एक प्रकारले भन्यो भने अलिकति अब एउटा व्यवसायीमैत्री अहिले देख्दाखेरि अलिक सन्तुलित नै देखिएको छ। अटोमोबाइललाई पनि विद्युतीय अटोमोबाइलको तर्फबाट चाहिँ एड्रेस गरेको चाहिँ देखिन्छ। यो हिसाबले पनि अहिले हामीले चाहिँ यसलाई चाहिँ सन्तुलित र अलिकति अब डेफिनेटली अलिकति केही कुराहरू होइन अटोमोबाइलले पनि समेटेको छ। अन्य व्यावसायिकहरू चाहिँ उद्योग तथा व्यवसायलाई पनि समेटेको कुराहरू चाहिँ देखिएको छ। जुन हामीले माग गरिरहेका कुराहरू थिए तिनीहरूलाई समेटेको चाहिँ देखिएको हुनाले हामीले अब यसलाई चाहिँ राम्रो नै मान्नुपर्छ। होइन, अब यो नीति तथा कार्यक्रमले नै यही नै ठ्याक्कै अब हो भनेर त हामीले अब भन्न सक्दैनौँ। तर जुन प्रारूप आएको छ नीति तथा कार्यक्रममा त्यसमा चाहिँ अब केही समेटिन खोजियो कि यो निजी क्षेत्रलाई पनि भन्ने कुराहरू चाहिँ आभास चाहिँ भएको छ। अब बजेटले चाहिँ यसलाई कसरी एड्रेस गर्छ त्यो नै मुख्य कुरा हुन्छ। अब हिजोको दिनमा पनि के छ भने नीति तथा कार्यक्रममा आउँदाखेरि कतिपय कुराहरू समेट्न खोजिया हो कि भन्ने जस्तो देखिन्थ्यो, तर त्यसको रिफ्लेक्सन चाहिँ बजेटमा चाहिँ फेरि देखिन्थेन। त्यो हिसाबले भोलि गएर बजेटलाई नै नहेरिकन हामीले ठ्याक्कै यही भन्न चाहिँ सक्दैनौँ। तर अहिले जुन नीति तथा कार्यक्रममा छ अब अहिलेको झट्टै हेर्दाखेरि चाहिँ हामीलाई एउटा हामीले मागेका निजी क्षेत्रले मागेका एड्रेसहरूलाई सम्बोधन गर्न खोज्या हो कि भन्ने चाहिँ लागेको छ।